दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ म काली हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, अहिले हामी चाहिँ यहाँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा सम्पूर्ण यहाँ श्रमदाताहरू उपस्थित भएर यहाँनिर अब श्रम गर्नको निमित्त यहाँबाट अब हामी जाँदैछौँ। र दर्शकवृन्द, आज कहाँ जानेछौँ र के गर्नेछौँ र कस्तो खालको श्रम हुँदैछ भन्ने कुराहरू दर्शकवृन्द तपाईँहरूलाई हामी निरन्तर यो भिडियोद्वारा तपाईँहरूलाई अपडेट गर्ने नै छौँ।
एकछिन शान्त रहनु म।
कत्रा कत्रा टाउका हौ होइन।
शान्त रहनु।
नेपालको उपाध्यक्षलाई कार्यक्रम चलाइदिन हुन कृपया हार्दिक अनुरोध गर्दछु।
डाक्टर चाहिँ फर्किनु भयो र उहाँ निरन्तर 26 वर्षदेखि त्यहाँ पनि नेपालीहरूको हक हितको निमित्त नेपालबाट पढ्न जाने विद्यार्थीहरूको निमित्त एउटा अभिभावकको रूपमा उभिनु भएको छ। र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले चाहिँ हामीले निर्णय गरेर अमेरिकाको सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको प्रतिनिधि संयोजकको रूपमा हामीले उहाँलाई जिम्मेवारी दिएको थियौँ। अहिले विदेशमा धेरैवटा देशमा हामीले संयोजकहरू तोकिसकेका छौँ, जिम्मेवारी दिइसकेका छौँ। विदेशमा पनि आर्थिक सङ्कलनहरू अत्याधिक मात्रामा सङ्कलन हुँदैछ, भूमिका निर्वाह गरिराख्नु भएको छ संयोजकज्यूहरूले। र पहिलोचोटि चाहिँ विदेशको संयोजकको भूमिका मार्फत माक्रिहाङ लीला राईज्यूले चाहिँ पहिलोचोटि एकैचोटि पैसा पठाउन अप्ठ्यारो भएको हुनाले यो चाहिँ कम्ती कम्ती गरेर उहाँले क्रमबद्ध रूपमा पठाउने प्रतिबद्धता व्यक्त गर्दै आज हामीलाई पैसा पठाउनु भएको छ। यसमा भूमिका खेलिदिनुलाई ठुलो योगदान दिने हाम्रो डाक्टर योगेन्द्र पालुङ्गा सरलाई पनि हामी सम्मान गर्न चाहन्छौँ एकपल्ट उहाँलाई पनि। र हामी चाहिँ प्रकृति प्रेमी, प्रकृति पूजक, प्रकृतिलाई सम्मान गर्ने र पितृलाई सम्मान गर्ने भएको हुनाले यही दाता मध्येमा एकजना हाम्रो दाता चाहिँ उहाँले सुम्निमा र पारुहाङलाई आर्थिक सहयोग दिनुभएको एक हप्ता नपुग्दै दिवंगत हुनुभयो। एकपल्ट उहाँलाई स्मरण गरेर एक मिनट हामी एकपल्ट स्मरण गरौँ भन्न चाहन्छु। उहाँ चाहिँ रामकुमार राईको बाबा जालीमान राई गोविन्दपुर मोरङमा दिवंगत हुनुभएका उहाँको आत्माको चिर शान्तिको हामी एक मिनट स्मरण गर्छौँ र उहाँको चाहिँ सुप्तलुङमा बास हुनेछ र परिवारमा जुन पर्न गएको गहिरो संवेदना हामी संस्थागत रूपमा प्रकट गर्न चाहन्छौँ र म सुरु हुन गर्न चाहन्छु। सुरु प्रष्ट रूपमा डाक्टर योगेन्द्र पालुङ्गाज्यूलाई राख्न म आग्रह गर्दै त्यसपछि चाहिँ म शुभकान्त नामालाई
धन्यवाद जिल्ला यस सोसाइटीका अध्यक्ष राजेन्द्र राईज्यू। जो चाहिँ यो सुम्निमा पारुहाङ निर्माणका लागि र यो प्रतिष्ठानको सहसंयोजक हुनुहुन्छ र श्रद्धेय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्षराज राई सम्पाङज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र यो आजको यस समारोहमा विभिन्न ठाउँबाट श्रमदाताज्यूहरू र विशेष गरी अलिकति वृद्ध भएर पनि यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि महत्त्वपूर्ण समय दिएर आउनुहुने हाम्रा दाताज्यूका विशेष गरी आज आमा पनि आउनु भएको छ, मामा माइजू हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, उहाँको भाउजू पनि हुनुहुन्छ। 4,55,000 उहाँको व्यक्तिगत पनि यहाँ चाहिँ उठेको छ र अहिले लिस्ट आउँछ होला होइन। यहाँ 20-21 जना दाताज्यूहरू जो चाहिँ नेपालको विभिन्न जिल्लाबाट चाहिँ अमेरिकामा पुगेका, भोजपुर मात्रै नभएर खोटाङको, मनाङको पनि होला सायद, मनाङ, रामेछाप, बागलुङ, म्याग्दी, त्यस्तै गरी ताप्लेजुङ, पाँचथर, इलामका अब दाताज्यूहरू हुनुहुन्छ। र त्यसले गर्दाखेरि यो आज चाहिँ म पनि यहाँ परिवारका सदस्यहरूले आफ्नो कुरा त राख्नुहुन्छ होला, तथापि आजको यो पहिलो चरणमा जसले यो सुम्निमा पारुहाङको प्रतिमाको लागि सहयोग गर्नुभएको छ उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै सहयोग जुट्दै जाओस् भन्ने अपेक्षा राख्दै मेरो हाललाई परिवारका विशेष गरी सधैँ हाम्रो छ्यामा आमाहरू र मामाहरूलाई पनि म उपस्थित भइदिनुमा धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैलाई।
धन्यवाद डाक्टर योगेन्द्र पालुङवा सर। र हामी श्रमदानमा जाने भएको हुनाले यसलाई छिटै सक्नको निमित्त हामी लागिरहेछौँ। त्यसको लागि म माइक्रोफोन चाहिँ शिव नानाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
नराखिकन मेरो सुन्छौ, आफ्नो हल्ला छैन। ल धन्यवाद। हाम्रो किराँत राई आयोगको अध्यक्ष राजेन्द्र राई र यस आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनुभएको छ र हाम्रो श्रमपिता नगरपिताज्यू र हाम्रा सम्पूर्ण सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सदस्यज्यूहरू, हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू र श्रमको अभियानमा जुट्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यति धेरै 15,00,725 रुपियाँ लिएर आउनुहुने हाम्रा सहयोगी मनका आदरणीय दाई लीला दाईको आमा लगायत आमा, काका, मामा, माइजू, भाउजू सम्पूर्णमा म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सदस्य शिव बान्तावाको तर्फबाट यहाँलाई शुभ बिहानी साथै न्यानो अभिवादन, सेवा सेवा र भन्न चाहन्छु। र तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो अगाडि सबैभन्दा ठुलो एउटा विदेशबाट संयोजक, अमेरिकाबाट आर्थिक संयोजक रहेर मातृहाङ बान्तावा खन्डुङ राई लीला राई दाजुले एक्लै यो अभियानबाट मलाई लाग्छ यो 15 दिनको मात्रै हो होइन। उहाँको बारेमा म संक्षिप्त परिचय दिन चाहन्छु, किनभने उहाँले धेरै चाहिँ अब हाम्रो सुम्निमा पारुहाङमा लिप्त भएर राख्नु भएको छ र उहाँको मैले परिचय नदिरहन म सक्दिनँ। त्यसले गर्दाखेरि उहाँको बारेमा म संक्षिप्त परिचय दिन चाहन्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माणका निम्ति अमेरिकाको आर्थिक संयोजक मातृहाङ बान्तावा खन्डुङ लीला राई पौवादुङमा गाउँपालिका रुम पौवा केसाङ भोजपुरमा एसएलसीसम्म अध्ययन गर्दै आउनुभएको थियो र 2047 सालदेखि 2052 सालसम्म धरानको महेन्द्र बहुमुखी क्याम्पसमा जातीय मुक्ति र पहिचानको लागि विद्यार्थी आन्दोलनमा सक्रियतापूर्वक काम गरेर नेपाल स्वतन्त्र विद्यार्थी मोर्चा राष्ट्रिय दलमुखी आबद्धमा हुनुहुन्थ्यो। र यसै गरेर 2052 सालदेखि अमेरिकाको कर्मथलो बनाई बस्दै आउनुभएको अमेरिकामा सफल व्यवसायी साथै सामाजिक कार्यमा सक्रियतापूर्वक लागिरहनु भएको छ र अमेरिकामा बस्दै आउनुभए पनि आफ्नो देशप्रति उहाँलाई चाहिँ एकदमै अत्यन्तै माया छ। आफ्नो संस्कार संस्कृतिको निम्ति पनि उहाँलाई एकदमै माया छ र त्यसै गरेर विभिन्न विदेशमा अमेरिकामा रहे तापनि उहाँले नेपालको विभिन्न भागहरूमा शिक्षा, स्वास्थ्य, संस्कृतिको विकासको निम्ति आर्थिक सहयोगहरू गर्दै आउनुभएको हामीले देखिरहेका छौँ। र उहाँको बारेमा अघि हाम्रो डाक्टर योगेन्द्र पालुङवा भाइले भनिसक्नु भएको छ र उहाँ चाहिँ हाल अमेरिकामा आफ्नो धर्मपत्नी, दुई छोरा सहित चाहिँ बस्दै आउनुभएको एक सफल व्यवसायीको रूपमा म चाहिँ चिन्दछु। र उहाँको आमा यहाँ हुनुहुन्छ, रत्नादेवी राई धरान 16 चन्द्रमा लाइनमा बस्नुहुन्छ र हिजो आज उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति व्यस्त हुनुहुन्छ। उहाँ चाहिँ धरान 20को चिन्डे डाँडा वाबुक डाँडामा किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणको अभियानमा जुटिरहनु भएको छ। र त्यसै गरेर पहिलो भागमा, यो चाहिँ पहिलो अंश भन्छु म चाहिँ होइन, पहिलो अंशमा उहाँले एक्लैले अभियानमा चाहिँ 15,00,725 मलाई कन्ठाइ भइसकेछ, नाम पनि मलाई लगभग कन्ठाइ भइसकेछ। त्यसले गर्दाखेरि जो जसले सहयोग गर्नुभएको छ र उहाँहरूको नाम चाहिँ म यहाँहरू साथमा चाहिँ म राख्न गइराखेको छु। र एक नम्बरमा हुनुहुन्छ माक्रीहाङ बान्तावा खन्डुङ राई लीला राई, उहाँको बाछा हो खन्डुङ। माक्री उहाँको श्रीमती हुनुहुन्छ राधा राणा राई, पौवादुङमा गाउँपालिका थुम पौवा केसाङ भोजपुर, हाल न्युयोर्क अमेरिका र धरान 16। उहाँको तर्फबाट 4,55,000 सहयोग गर्नुभएको छ। र तालीले स्वागत गरिदिनु होला।
ताली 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 ताली
त्यसै गरेर यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म न यहाँ जातको कुरा छ, न यहाँ धर्मको कुरा छ, न यहाँ चाहिँ कि ठाउँको कुरा छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको व्यक्तिहरूको मैले नाम पढ्न पाउँदा र लेख्न पाउँदा पनि मैले सौभाग्य ठानेको छु। र समीर महर्जन र सूर्य श्रेष्ठ महर्जन, उहाँको श्रीमती, ललितपुर काठमाडौँ, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 2,22,222 रुपियाँ सहयोग गर्नुभएको छ।
ताली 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 ताली
त्यसै गरेर अहिले भर्खरै हामीले उहाँको नाममा एक मिनट मौन धारणा गऱ्यौँ। सायद उहाँले यो चाहिँ सुन्न नपाइकन दिवंगत हुनुभयो। उहाँको नाम छ जागिरमान राई, सुबासी राई, जाल्पा खोटाङ, हाल गोविन्दपुर मोरङ। उहाँले 1,11,000 सहयोग गर्नुभएको थियो। त्यसै गरेर उहाँको छोरा रामकुमार राई, श्रीमती प्रेमकुमारी राई, जाल्पा खोटाङ, हाल क्यालिफोर्निया अमेरिका, र उहाँले पनि 1,11,000 सहयोग गर्नुभएको छ।
ताली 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 ताली।
त्यसै
ढाका नै हेरिदियो।
गरेर शम्भु मुक्तान तामाङ र श्रीमती नन्दु तामाङ, हतुवागढी 1 घोडेतार भोजपुर, हाल न्युयोर्क अमेरिका, उहाँले 66,500 सहयोग गर्नुभएको छ।
ताली,
ताली पिट्न कन्जुसाइ नगरिदिन हुन अनुरोध गर्दछु हाम्रो श्रममा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू। त्यसै गरेर भविन्द्र शेर पूर्जा मगर, श्रीमती याममाया शेर पूर्जा मगर, ठेगाना मङ्गला गाउँपालिका वडा नम्बर 1 कुहु मगर जुम्ला जुला म्याग्दी, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 66,500, 66,600, माफ गर्नुहोला, 66,600।
सबैले ताली दिनुहोस्, ताली ताली। ल उहाँले पनि ताली। अहिले चाहिँ ताली मिल्यो है।
त्यसै गरेर भरत लामा, श्रीमती बृहस्पति योन्जन तामाङ हुनुहुन्छ र उहाँको ठेगाना छ ठाडादेवी गाउँपालिका मजुवा ग्याले टोल रामेछाप, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 66,500।
उहाँले पनि ताली,
त्यसै गरेर सासाङ लामा ओलाङचुङगोला ताप्लेजुङ, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 53,200।
उहाँले पनि ताली,
त्यसै गरेर दीपक शाक्य, श्रीमती दर्शना शाक्य, धरान 12 चतरा लाइन, हाल नोबेल वाटसन अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 52,500।
उहाँले पनि ताली,
त्यसै गरेर हुनुहुन्छ रुद्रबहादुर राउत, श्रीमती मायादेवी राउत, आमचोक गाउँपालिका पालाङ्खा पुइटाङ, हाल न्युयोर्क अमेरिका, र उहाँले सहयोग गर्नुभएको छ 51,001 रुपियाँ।
ताली उहाँलाई पनि,
त्यसै गरेर अर्को हुनुहुन्छ उमेश राई, श्रीमती कला राई, छोरी यारिमा राई, छोरा याहात राई, लिक्वा खोटाङ गाउँपालिका 1, हाल न्युयोर्क अमेरिका, उहाँले 26,700 सहयोग गर्नुभएको छ।
उहाँले पनि ताली,
त्यसै गरेर हुनुहुन्छ पासाङ दोर्जी शेर्पा, किमालुङ भोजपुर, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 26,600।
उहाँले पनि ताली,
त्यसै गरेर हुनुहुन्छ प्रकाश बस्नेत, हतुवागढी घोडेटार भोजपुर, हाल न्युयोर्क अमेरिका, 26,500 सहयोग गर्नुभएको छ।
ताली उहाँलाई पनि,
त्यसै गरेर हुनुहुन्छ ओम प्रकाश नेम्बाङ, फिदिम 8 5 थर हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 25,000।
ताली उहाँलाई पनि,
त्यसै गरेर हुनुहुन्छ विष्णु राणा मगर, श्रीमती नन्दकुमारी राणा मगर, बेलकोट गढी नगरपालिका वार्ड नम्बर 11 तल्लोटी गाउँकट नुवाकोट हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 25,000।
ताली उहाँलाई पनि,
अर्को हुनुहुन्छ छोन्जोङ लामा नासो गाउँकट पालिका गाउँपालिका खोचे मनाङ हाल अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 21,000।
ताली
त्यसै गरेर चित्रकुमार बस्नेत अनुराई दुधकुण्ड नगरपालिका तिङगला 11 सोलुखुम्बु हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग।
उहाँलाई पनि ताली,
त्यसै गरेर अर्को व्यक्ति हुनुहुन्छ गङ्गा सुनार मलकोट नगरपालिका 6 ठुलाथर बागलुङ हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नुभएको।
उहाँलाई पनि ताली,
त्यसै गरेर मोहन सुनार गलकोट नगरपालिका वडा नम्बर 6 ठुलाथर बागलुङ हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नु।
ताली उहाँलाई पनि,
त्यसै गरेर लुङसाङ वाइपा तामाङ विराटनगर 6 हाल न्युयोर्क, उहाँले 21,000 सहयोग गर्नुभएको।
ताली उहाँलाई पनि,
त्यसै गरेर हुनुहुन्छ कुलदीप राणा मगर, सबिना थापा मगर, 5 पाटन परौचे मजुवा सिन्धुली हाल न्युयोर्क अमेरिका, उहाँले 13,400 सहयोग गर्नुभएको छ।
ताली उहाँलाई पनि,
त्यसै गरेर जम्मा यहाँ 21जना दाता हुनुहुन्छ। 21जना दाताबाट 15,00,725 सहयोग पठाउनु भएको छ।
ल उहाँहरूलाई सबैलाई ताली।
यो पहिलो चरणको हो र उहाँलाई चाहिँ हाम्रो सुम्निमा र पारुहाङले सधैँ रक्षा गरून् र जुन हाम्रो धरानको विकासको निम्ति देश विदेशमा रहेर पनि धरानप्रतिको माया मोह गरेर यति धेरै सहयोग गर्नुभएकोमा उहाँलाई चाहिँ कि हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो 15,00,725 रुपियाँ चाहिँ आमा रत्नादेवी राईज्यूलाई साथै आफन्तजनहरूलाई हाम्रो गुरु दत्तकुमार लिम्बुज्यूलाई यो पैसा दिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद। ताली
ल आमा आउनुहोस् त। ल ए गुरु आउनुहोस् तपाईँ पहिला आउनुहोस् न, तपाईँ पैसा
ताली है, ताली ताली है, ताली है, ताली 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 हो मिला हो, ताली सेवारो सेवारो हो, सेवा सेवारो सेवाङ सेवारो नमस्कार जोर जोरले जोजोलोपा सबैलाई
बाय। दर्शक महानुभावहरू, अमेरिकामा बस्ने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यति ठुलो सहयोग गर्नुभयो र सुम्निमा पारुहाङको स्ट्याचु बनाउनको निमित्त यहाँनिर उहाँहरूले यति ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई सुम्निमा पारुहाङले सधैँ आशिष दिइरहन्।
यहाँ उपस्थित सम्पूर्णलाई म सुक्खा खोलाको डाइरेक्टर दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु।
सेवारो सेवारो सेवा।
अहिले हजुरहरूको सामुने देखिहाल्नुभयो होला, यहाँ चाहिँ 15,00,725 रुपियाँ आएको छ। त्यो मात्र नभएर अझै यहाँ थपिएको छ। यो थपिएको पनि म तपाईँहरूलाई अलिकति वाचन गर्न म जाँदैछु र यो वाचन तपाईँहरूले सुनिदिनु होला। धन्यवाद। यहाँ हुनुहुन्छ मेहाङ थामी दोलखाबाट उहाँले पनि 6000, अहिले हाल चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँले सुम्निमा पारुहाङको लागि 6000 दिनुभएको छ।
धन्यवाद उहाँलाई, धन्यवाद ताली
त्यसै गरी प्रमिस राई, उहाँले पनि हाल मलेसिया खोटाङ टेम्मा 7 दिलाइछीबाट चाहिँ उहाँले पनि 5555 रुपियाँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ, उहाँ पनि मलेसियाबाट।
ताली उहाँलाई पनि ताली,
विशेष गरी यसमा ल्याउने र सहयोग गर्ने हाम्रा समीर नवयुवक अहिलेको हाम्रो स्वतन्त्रको अध्यक्षज्यूबाट चाहिँ यो पैसा आइसकेको छ र मैले हस्तान्तरण लिइसकेको छु।
धन्यवाद साहिब,
यो बिल चाहिँ म हाम्रो समीरजीलाई दिन म आग्रह गर्दछु।
धन्यवाद ताली।
यसै गरी हाम्रो एकजना गुरुजी हुनुहुन्छ, उहाँ पहिले पल्टनमा, तर मभन्दा अलिकति लगभग 10-11 वर्ष सिनियर गुरुजी हो। उहाँको नम्बर हो 21159609। कति सुम्निमा पारुहाङलाई मात्रै पानी के अरे खर्च गर्ने। अब यसो खानेपानीमा पनि त यसरी श्रमदानहरू आउँछ, उनीहरूको खाजा खर्चहरू हुन्छ। त्यसले गर्दाखेरि म पनि एउटा सहभागी बन्न चाहन्छु भनेर हाम्रो गुरुजी 21159609 विष्णु प्रसाद लिम्बू, धरान 11 चाँदनी मार्गबाट चाहिँ उहाँले 1,01,100 रुपियाँ चाहिँ खानेपानीको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
ल उहाँलाई ताली, धन्यवाद, ताली।
यसै गरी हाम्रो धरान 15 को दिदी सधैँभरि यहाँ के अरे हाम्रो श्रमदानमा उपस्थित हुनुहुन्छ। उहाँ पनि अहिले 15बाट हिँडेरै आउनु भएको छ। उहाँले पनि होइन मैले पनि केही गर्नुपर्छ भनेर उहाँ विष्णु कुमारी राई धरान 15